My online TV, हामी सबैको।
नमस्ते दर्शकवृन्द, म यहाँहरूकै साथी मन नेमाङ। यहाँ हेर्दै हुनुहुन्छ my online TV. हामीले समय समयमा my online टिभीबाट विभिन्न किसिमका जानकारी, सूचना र यहाँलाई केही न केही कुराहरू दिने प्रयत्न गरिरहेका छौँ। र यही बेलामा आज चाहिँ हामी उर्लाबारी 7मा स्थापना र सञ्चालनमा रहेको जीवन बचाउ उपचार सेवागृहमा आएका छौँ र यहाँका सञ्चालक समितिका निवर्तमान अध्यक्ष हुनुहुन्छ सागर राई। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ र आजको हाम्रो एजेन्डा चाहिँ के रहेको छ भन्नुहुन्छ भने पछिल्लो समयमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा हामीले धेरैभन्दा धेरै दुर्व्यसनमा फँसेका मानिसहरू प्रहरीको नियन्त्रणमा रहेको र विभिन्न किसिमका सञ्चार माध्यमहरूमा चाहिँ पछिल्लो समयमा धेरैभन्दा धेरै दुर्व्यसनमा लागेका महानुभावहरू अनि लागु औषध ओसार पसारको जुन कर्ममा जुटेकाहरू अथवा लागेकाहरूलाई चाहिँ प्रहरीले नियन्त्रण गरेको र त्यस्ता घटनाहरू हामीले बारम्बार सुन्दै आएका छौँ। र हामीले हाम्रा घर आसपासमा, परिवारमा अथवा समाजमा पनि कुलतमा फँसेका धेरै त्यस्ता व्यक्तिहरू देखेका छौँ अथवा कुनै पनि जुनसुकै उमेर समूहका मानिसहरू पनि पछिल्लो समयमा चाहिँ दुर्व्यसनमा लागिरहेको हामीले देखेका छौँ। अब दुर्व्यसनमा मानिसहरू किन लाग्छन्, के कारणले लाग्छन् र उनीहरूको दुर्व्यसनमा लागिसकेपछि को अवस्थाहरू के कस्तो हुनेछ र दुर्व्यसनमा लागेकाहरूलाई चाहिँ, दुर्व्यसनीहरूलाई चाहिँ यसरी पुनर्स्थापना केन्द्रमा उपचार गरेर फेरि पनि सामान्य जीवनमा फर्काउन सकिन्छ सकिँदैन र त्यसपछि सामान्य जीवनमा फर्केपछि चाहिँ पूर्व दुर्व्यसनी साथीहरू चाहिँ अहिले समाजमा कसरी स्थापित भइरहेका छन् भन्ने कुराहरूको बारेमा हामी चर्चा गर्छौँ। र यो दुर्व्यसनले चाहिँ के धनी, के गरिब, के स्टार, के सामान्य मान्छे, त्यसै गरेर को कलिलो, को बुढो, को तन्नेरी, महिला पुरुष कसैलाई पनि नछोड्ने भएको छ। अब हामी सबै लागेर कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ र यसबाट कसरी हाम्रा नानी बाबुहरूलाई अथवा हाम्रो समाजलाई, हाम्रा नागरिकहरूलाई बचाउन सकिन्छ, त्यो प्रयासका बारेमा हामी कुराकानी गर्दैछौँ। र आऊ भने हामी कार्यक्रममा स्वागत गरौँ। हामीसँग जीवन बचाउ उपचार सेवागृहका सञ्चालक समितिका निवर्तमान अध्यक्ष हुनुहुन्छ सागर राई हुनुहुन्छ। सागरजी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, हजुर धन्यवाद हजुर मन सर।
सागर सर, अब यहाँहरूले धेरै लामो समयदेखि चाहिँ दुर्व्यसनमा लाग्नुभएको साथीहरूलाई चाहिँ यो पुनर्स्थापना केन्द्रबाट, जीवन बचाउ उपचार केन्द्रबाट चाहिँ एक खालको उपचार यहाँले दिइरहनु भएको छ होइन?
हजुर हजुर हजुर
धेरैलाई चाहिँ पुनर्जीवन पनि यहाँले दिनुभएको छ।
हजुर
त्यसैले गर्दाखेरि चाहिँ यहाँबाट स्थापित हुने साथीहरूलाई चाहिँ पुनर्स्थापित भनेर पनि हामी भन्छौँ होइन?
हजुर हजुर
अब यो कुराहरूमा त हामी जान्छौँ, तर सुरुमै यो लागु पदार्थ भनेर चाहिँ हामी केलाई बुझ्छौँ त? हाम्रो नेपालको कानुनले चाहिँ केलाई भन्छ त?
हजुर धन्यवाद मन सर होइन, धन्यवाद प्रश्नको लागि र जिज्ञासाको लागि होइन। र यहाँहरूलाई थाहा नै छ, यहाँ विगत 62 सालदेखि हामीले यो सुधार केन्द्र अथवा पुनर्स्थापना केन्द्र सञ्चालन गरिआएको र यसको हाम्रो उद्देश्य भनेको एउटा नशामुक्त उर्लाबारी, दुर्व्यसनमुक्त उर्लाबारी को निर्माण गर्ने भन्ने उद्देश्यले यो सुरु गरिएको थियो, स्थापना गरिएको थियो। र अहिले हालसम्म आएर लगभग 16 वर्षमा प्रवेश गरिसकेको अवस्था छ र अहिलेसम्म हामीले 2400 बिरामीहरू उपचार गरिसकेर उपचार पश्चात उहाँहरूलाई समाजलाई सुम्पिसकेको छौँ र उनीहरू सामान्य जीवनमा फर्किसकेका छन्। कोही व्यवसायमा होइन, कोही आफ्नो वैदेशिक रोजगारमा, कोही आफ्नो दैनिक क्रियाकलापमा र त्यसरी सामान्य जीवन बाँच्न सफल भइरहेका छन्। र अहिले भर्खर तपाईँले भन्नुभएको जुन प्रश्न हुनुहुन्छ, लागु पदार्थ भनेको के हो? लागु पदार्थ म यसमा चाहिँ कसरी बुझाउन चाहन्छु अथवा म कसरी यसलाई क्लियर गर्न चाहन्छु भन्दाखेरि लागु पदार्थ चाहिँ त्यो तत्त्व अथवा त्यो वस्तु अथवा त्यो औषधि हो होइन, जसले चाहिँ सामान्य कुनै पनि मनुष्यको, कुनै पनि मानवको सामान्य शरीरमा प्रवेश गरे पश्चात त्यो अवस्थालाई असामान्य बनाइन्छ। उसलाई एक किसिमको हताश हुने, एक किसिमको एक्साइटेड बनाउने, उत्सुक बनाउने होइन, उसलाई एग्रेसिभ आक्रामक पनि बनाउन सक्ने, उसलाई एकदम उसको बोलीहरू स्लर भएर जाने, एकदम ढिलो सुस्त भएर जाने होइन, उसको स्थिति, मानसिक स्थिति सन्तुलन नहुने, त्यस्तो स्थितिमा असामान्य स्थितिमा पुर्याउने र जुन तत्त्व हुन्छ, जुन वस्तु अथवा पदार्थ त्यसलाई नै लागु औषध भनेर हामी भन्दछौँ।
अलि यहाँहरूको भाषामा टेक्निकल्ली चाहिँ के पनि भनिन्छ भनेदेखि यो लागु पदार्थ सेवनकर्ताहरूलाई चाहिँ दुर्व्यसनीहरूलाई चाहिँ दुर्व्यसनी भनेर भन्नुभन्दा पनि रोगी भनेर र त्यसको उपचार गर्न सकिन्छ है भन्ने खालको कन्सेप्ट छ।
हजुर,
यसलाई कसरी यहाँहरू अझै क्लियर गर्नुहुन्छ?
यसलाई चाहिँ हामी के भन्छौँ भने अहिलेसम्म रोगी हामी यस उपचार केन्द्रमा हामी यहाँ आउने जुन जति पनि बिरामीहरू छन् उनीहरूलाई हामी रोगी भन्छौँ, किनकि यो 1956मा अमेरिकन मेडिकल एसोसिएसन ले पनि यो उनीहरूको सर्वेबाट प्रमाणित गरिसकेको हो होइन, र यो एउटा रोग हो, मनोवैज्ञानिक रोग हो भनेर। र त्यसपछि 1958मा WHO विश्व स्वास्थ्य सङ्गठनले पनि प्रमाणित गरिसकेको कि एउटा मनोवैज्ञानिक रोग हो भनेर र यसको उपचार गर्दा सम्भव छ भन्ने कुरा स्पष्ट उल्लेख गरिसकेको छ। र यसलाई रोग किन भनिएको भन्दाखेरि यसलाई किनकि यसले कुनै पनि दुर्व्यसनीको अथवा बिरामीको, हामी भनौँ बिरामीको, दुर्व्यसनी भन्दा नि म बिरामी भन्नु उचित ठान्छु होइन, बिरामीको चौतर्फी अर्थात् उसलाई मेन्टल्ली, उसलाई मानसिक तवरले अथवा अनि शारीरिक तवरले अनि भावनात्मक तवरले अनि आध्यात्मिक तवरले र विभिन्न अरू पनि विभिन्न तवरहरू छ, सामाजिक तवर, कानुनी तवर। विशेष गरेर चाहिँ हामी यो चारवटा फेजलाई हामी मानसिक, शारीरिक, भावनात्मक र यो आध्यात्मिक तवरले उसलाई क्षतिग्रस्त बनाउने भएको हुनाले चाहिँ र यसको क्षतिग्रस्त भए तापनि यसको उपचार गर्न सकिन्छ, उपचार हुन्छ भन्ने मान्यता भएको हुनाले चाहिँ यसलाई यो चारवटा कुरालाई चाहिँ फोकस भएर म केन्द्रित भएर चाहिँ यो विश्व स्वास्थ्य सङ्गठन र WHO American medical एसोसिएसनले यसलाई रोग भनेर प्रमाणित गरिएको हो।
भनेपछि केही बाटो बिराएका हुन्छन्, उनीहरूलाई मूलधारमा फेरि सही बाटोमा ल्याउन सकिन्छ भन्ने नै तपाईँहरूको अभ्यास हो।
हजुर, सकिन्छ, सकिन्छ हजुर, र हामीले गरिआएको यो हामीले प्रमाणित पनि छैन।
यही छ। अहिले साथीहरू कतिजना चाहिँ उपचार लिइरहनु भएको छ यहाँहरूबाट?
अहिले हालसम्म अहिले 16 वर्षमा लागिसक्यो हाम्रो संस्था सञ्चालन भएको होइन। अहिलेसम्म हाम्रो संस्थाले 2400 बिरामीहरू उपचार गरेर हामीले समाज सुम्पिसकेका छौँ, उहाँहरूको परिवारलाई सुम्पिसकेका छौँ र सामान्य जीवनमा बाँचिरहेका छन्। र अहिले हाल चाहिँ अहिले हाम्रो यसमा 31 जना बिरामीहरू उपचारार्थ छन् र यसमध्ये स्वयंसेवकहरू पनि छन्। त्यहाँनिर नै उपचार भइसकेर आफ्नो समय अवधि पुरा गरिसकेर, उपचार समय अवधि पुरा गरिसकेर हामीलाई सेवा प्रदान गरेर स्वयंसेवकको रूपमा काम गरिरहेका छन् होइन। र तिनीहरू 16 जना छन् र हामीसँग कर्मचारीहरू 6 जना छन्। जम्मा गरेर अहिले संस्थामा 31 जना बिरामी र स्वयंसेवकहरू 16 जना र कर्मचारीहरू 6 जना गरेर जम्मा 53 जना आबद्ध छन् यहाँनिर।
अहिले यहाँनिर बस्नु भएको छ होइन त, उपचार लिइरहनु भएको छ।
हजुर हजुर हजुर
अब यो खास गरिकन चाहिँ पहिलेको जमानामा चाहिँ के भन्थ्यो भने निकै पुँजीपति धनी सम्पन्नका छोराछोरीहरू चाहिँ यो कुलतमा फस्छन् अथवा यो रोगी हुन्छन् भन्ने कुरा छ।
हजुर।
तपाईँहरूले यो यति लामो समयमा चाहिँ 2400 मानिसको पुनर्स्थापना गर्दाखेरि अथवा उपचार गर्दाखेरि चाहिँ त्यहाँबाट के पाउनुभयो त?
मोहन सर, म के भन्छु भने 2400 बिरामीमा हामी 100% सफल भयौँ भन्ने पनि भन्दैन। हामी एउटा स्रोत व्यक्ति भएर, एउटा स्रोत केन्द्र भएर यहाँ उनीहरूलाई एउटा मूल मार्ग देखाएर, एउटा मार्ग बिराएका साथीहरूलाई, दुर्व्यसनीहरूलाई, बिरामीहरूलाई एउटा मूल मार्ग देखाएर उनीहरूको कमजोरी पक्षहरू, उनीहरूको क्षतिग्रस्त भएको पक्षहरूलाई उसलाई हामीले परामर्शद्वारा, उनीहरूलाई दैनिक अभ्यासहरूद्वारा होइन, धैर्यतादेखि लिएर इमान्दारितादेखि लिएर जीवनमा त्यो दुर्व्यसनीहरूले अधैर्यता खेपी अधैर्यताबाट ग्रस्त भएर, ग्रस्त त्यो अधैर्यतालाई नै अप्नाएर होइन, बेइमानी भएर अनि विभिन्न नकारात्मक कुराहरूलाई यो गरेर यो गरिरहेको अघि बढेर त्यो बिन्दुमा पुगेको हुन्छन्, दुर्व्यसनीको त्यो क्रोनिक बिन्दुमा पुगेको हुन्छन् र त्यो कुराहरूलाई मध्यनजर गरेर यहाँनिर उपचार गरिन्छ होइन। र तपाईँले भने बमोजिमको जुन सम्पन्न व्यक्तिहरू मात्रै यो प्रयोग गर्ने सक्छन्, पहिला पहिलाको हाम्रो जुन भनाइ छ प्रयोग गर्ने गरेका छन् होइन, त्यो एकदम गलत हो होइन। यो भनेको जुनै पनि अवस्थाको, जुनै पनि वर्गको, जुनै पनि क्षेत्रको, जुनै पनि उमेरको यसले क्षतिग्रस्त बनाउन सक्छ। यसले यो बाछिटाले, यो दुर्व्यसनको बाछिटाले भ्याउन सक्छ, पाउन सक्छ। कतिखेर कुन चाहिँ बाछिटाले कतिखेर कुन चाहिँ उमेरकोलाई, कुन चाहिँ लिङ्गको मान्छेलाई अथवा कुन चाहिँ धर्मकोलाई अथवा कुन चाहिँ जातिकोलाई, कुन चाहिँ वर्गकोलाई, कुन चाहिँ क्षेत्रकोलाई भन्छ, यो यसको कुनै उयो नै लेखाजोखा नै हुँदैन। र यसरी हाम्रो हजुर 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 सचेत चाहिँ हुनुपर्छ।
यो एउटा दुर्घटना जस्तो हो, त्यो जतिखेर पनि घट्न सक्छ, तर सचेत चाहिँ हुनुपर्छ भन्ने यहाँको माग रहेको छ होइन त।
हजुर
अब सागर सर, दुई खालको एडिक्सन चाहिँ हामी अहिले सोसाइटीमा देख्छौँ अथवा नेसनमा देख्छौँ। एउटा चाहिँ कस्तो छ भने लिगल भन्छ नि, जस्तै रक्सी पिउनु लिगल नै मानिन्छ हाम्रो देशमा, होइन?
हजुर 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 हजुर
अब त्यो मद्यपानमा कुलतमा फस्ने मान्छेहरू पनि हुन्छन्।
हजुर
अनि नेपाल सरकारको संविधानले कानुनले वर्जित गरेका चिजहरू खाने पिउने पनि चलन छ, होइन?
हजुर हजुर हजुर
यसलाई ब्रिफिङ गरिदिनुहोस् न, यो कति खालका यो कुलतहरू छन्, होइन?
हजुर।
यसमा चाहिँ प्रवेश गर्दै गरेको चाहिँ हामी कसरी देख्छौँ, त्यो सिन्ड्रोमेटिक क्षणहरू चाहिँ साङ्केतिकहरू अवस्था कस्तो हुन्छ त?
अब यसमा अब तपाईँले भन्नुभयो एउटा दुई खालके बुझिराख्नु भएको छ, तर हाम्रो जुन बुझाइमा छ, जुन हामीले यहाँनिर सिकाउने, हामीले पढाउने, हामीले जानकारी पाएको अनुसारले यो नसा भन्ने कुराहरू यसको क्याटेगोरी चाहिँ क्लास क्लास छ होइन, जसलाई हामी चाहिँ कसरी डिभाइड गरेको छौँ भने, यसलाई कसरी विभाजन गरेको छौँ भने अपर्स र लोवर्स भनेर। एउटा नसा हुन्छन् जसले मान्छेलाई हाईमा लान्छन्, स्पिड गर्छन्, जसले मुटुको गतिदेखि लिएर उसको रेस्पिरेसनदेखि लिएर श्वास प्रश्वासदेखि लिएर उसको ब्लड प्रेसरदेखि लिएर हरेक कुरालाई स्पिड गरेर एकदम एक्साइटेड बनाउँछन्, उत्साहित बनाएर लान्छन्। अर्को लोवर्स भन्ने पर्छ जसले चाहिँ नम बनाउँछ मान्छेलाई, एकदम सुस्त होइन, आराम, रिल्याक्स्ड होइन, त्यो खालको बनाउँछ, एकदम नम बनाएर रिल्याक्स फिल गराउने त्यो खालको यसमा क्याटेगोरी हुन्छ। र दुवै पक्ष, दुवै नसाहरू विशेष गरेर औषधिकै रूपमा प्रयोग गरिन्छ। यो डक्टरहरूले विशेष गरेर जुन हाईमा लाने जुन एउटा भने नि मैले अपर्स भने नि, अपर्स खालके जुन केमिकलहरू भए, नसाहरू भए, यो कुराहरूको कणहरू औषधिमै हुन्छन् होइन। औषधि कस्तो बिरामीलाई भन्दाखेरि सुस्त, यो भनेको हाईमा लानेहरूलाई भनेको अलिकति सुस्त, सुस्त मनस्थिति होइन, अलिकति त्यो खालके मेन्टल्ली अलिकति सुस्त भएको मान्छेहरूलाई नै प्रयोग गरेर डक्टरहरूले प्रेसक्राइब गरिरहेको हुन्छन् र उनीहरूलाई डोज अनुसार, सही डोज अनुसार, डक्टरले प्रेसक्राइब गरे अनुसार सही डोज अनुसार यसलाई प्रयोग गर्दाखेरिको यसले अवश्य काम गर्छ र बिरामीलाई क्रमिक रूपले स्वस्थ हुँदै पनि जान्छ। र यही कुरालाई एब्युज गर्दा अथवा मिसयुज गर्दाखेरि यो एउटा नसाहरूले एउटा जुनै कुरा तपाईँलाई थाहा छ, जुनै पनि कुरा आवश्यकभन्दा ज्यादा भने त्यसले अवश्य नै असर देखाउँछ। हो यसको असरै त्यो नसा भनेर हाम्रो ज्यादा भएपछि स्नायु प्रणालीलाई, हाम्रो जुन सेन्ट्रल नर्भस सिस्टम छ होइन हाम्रो मस्तिष्कमा, त्यसलाई नै ब्रेक गर्छ। ब्रेक गरेपछि जुन एउटा मान्छे नर्मली सामान्य तवरले बाँच्नुपर्ने, हिँड्नुपर्ने, गर्नुपर्ने त्यो असामान्य बनाइदिन्छ। त्यस्तै गरी लोवरले पनि जुन लोवर्स भन्छौँ हामी, त्यसलाई पनि त्यसको त्यही सिम्टमहरू, मान्छेलाई स्लर बनाइन्छ एकदम, उसको बोलीहरू, उसको चालहरू, उसको मेन्टल इम्ब्यालेन्सहरू, उसको आँखाहरू, उसको हरेक कुराहरू सुस्त बनाइदिन्छ। तपाईँले देख्नुभएको होला रक्सी खाएपछि रक्सीलाई पनि हामीले ड्रगभन्दा भिन्नै मान्न सकिँदैन होइन। हामीले एउटा यति विडम्बना यति हो, अब यो हाम्रो जहाँ पनि सजिलैसँग पाउने भएको हुनाले र नेपाल जस्तो राष्ट्रमा अलिकति यो परम्परा अनुसार पनि चलिआएको र यसलाई सरकारले पनि त्यो तरिकाले, त्यो नजरले, त्यत्रो कडा नजरले, त्यत्रो गम्भीर नजरले, त्यस्तो जोखिमपूर्ण नजरले नहेरिरहेको अवस्था छ होइन। तर रक्सीको असर पनि त्यही कुराहरू हुन्। रक्सीले पनि गर्ने हानि नोक्सानी पुर्याउने भनेको स्नायु प्रणालीदेखि लिएर हाम्रो शरीरको विभिन्न अङ्गहरू जस्तै लङ्सहरू भयो, फोक्सोहरू भयो इत्यादि, अनि लिभर सिरोसिसहरू होइन, त्यस पछाडि गएर हाम्रो विभिन्न सेलहरू, हाम्रो शरीरको तन्तुहरू मार्ने होइन, प्रतिरोधात्मक शक्तिलाई मार्ने यो पनि। र हामीले रक्सीलाई चाहिँ हो हाम्रो शरीर, हाम्रो राष्ट्रमा एक प्रकारले लिगलै मानिन्छ होइन, लिगलै मानिन्छ, किनकि सामान्य हाम्रो कुनै पनि जातिको परम्परा पनि प्रयोग गरिन्छ र हामी जहाँ पनि हामी यहीँ अगाडि चोकमा जाँदाखेरि तपाईँले साधारण खुला रूपमा पाउनुहुन्छ, तपाईँले त्यहाँ बेचबिखन गरेको। जस्तै हाम्रो राष्ट्रभन्दा हाम्रो यो जुन छिमेकी राष्ट्र छ नि, हाम्रो भारत जस्तो राष्ट्र, त्यहाँनिर हामीले यसरी खुला रूपले पाइँदैन।
पाइँदैन,
त्यहाँनिर एकदम लाइसेन्सवाला एउटा डिलरै भएर बसेको हुन्छ, त्यहाँनिर सर्टेन टाइमसम्म ओपन हुन्छ र सर्टेन टाइमसम्म खुल्ला हुन्छ। र त्यही कारणले नै हामीभन्दा अलिकति उनीहरू यो सरकार अलिकति अवेर र यो कुरामा रक्सीलाई अथवा अल्कोहललाई त्यो तरिकाले यसले पनि यो तरिकासम्मको असर पुर्याउन सक्छ सोसाइटीमा र पर्सनल लाइफमा र एवं प्रकारले राष्ट्रलाई नै घात पुर्याउन सक्छ भनेर उनीहरू अलिकति सतर्कता अप्नाएर त्यसरी सायद त्यो एउटा रुल बनाएर एउटा एक किसिमको एउटा नियम कानुन कडा गरेर एउटा सर्टेन पिरियडमा मात्रै खोल्ने र सर्टेन लाइसेन्सवालाले मात्रै यसरी बेचबिखन गर्न पाउने भनेर सायद गरेको होला। तर हाम्रो देशमा पनि सायद ढिलो छिटो यो खालके अवधारणा, यो खालके सचेतना हाम्रो सरकारलाई आउँछ होला, किनकि रक्सी पनि ड्रगभन्दा भिन्नै होइन, यसको असरहरू र यसले पुर्याउने क्षतिहरू र यसको अन्त्यहरू एउटै हुन् ड्रग अथवा रक्सीको।
आउनुपर्छ। मद्यपानबाट कुलती भएका साथीहरू पनि आउनुहुन्छ नि यहाँको संस्थामा?
हजुर हजुर, हामीसँग मद्यपानबाट कुलतमा पुगिसकेका, ड्रगमा पुगेका साथीहरू पनि थुप्रै छन्, जसलाई हामी पोली एडिक्ट भन्छौँ। पोली एडिक्ट चाहिँ हामी कस्तोलाई भन्छौँ भने जसले बहु नसाहरू प्रयोग गर्छन्, बहु केमिकल, बहु तरिकाको क्लासको हरेक किसिमको नसाहरू प्रयोग गर्छन्। उसले रक्सी पनि, उसले गाँजा पनि प्रयोग गर्छ, उसले रक्सी पनि प्रयोग गर्छ, उसले जाँड पनि प्रयोग गर्छ, उसले ट्याब्लेट भेट्यो भने ट्याब्लेट पनि प्रयोग गर्छ, उसले ब्राउन सुगर भेट्यो भने ब्राउन सुगर पनि प्रयोग गर्ने, सब त्यसलाई हामी पोली भन्छौँ।
जे भेट्यो त्यो युज गरिदिन्छ।
पोली एडिक्ट पनि त्यस्ता हामीसँग अहिलेसम्म विभिन्न उपचार गरेर पनि पाइसकेका छौँ र अझै उपचारार्थमा पनि छन्।
सागर सर, अब यो कुलततिर लाँदैछ अथवा एडिक्सनतर्फ जाँदैछ भन्ने खालको सिन्ड्रोमेटिक अवस्थाहरू चाहिँ कस्तो हुन्छ? जस्तो घरमा हामीले हाम्रा छोराछोरीहरूमाथि कस्तो देख्छौँ, श्रीमान श्रीमतीमाथि कस्तो देख्दै जान्छौँ, अथवा सोसाइटीमा कस्तो खालको इफेक्टहरू देख्दै जान्छौँ त?
हजुर, यसको लक्षणहरू हामीले कुनै पनि मान्छे हामीले दुर्व्यसनीको लक्षणहरू भनेको कस्तो भने कसरी देख्न जान्छौँ भने उसको एउटा सामान्य मान्छे, सामान्य परिवारको साधारण सामान्य सदस्य जब असामान्य व्यवहारहरू गर्न थाल्छ, असामान्य तरिकाले चल्न थाल्छ, उसको फङ्सन गर्ने तरिकामा फरक आउँछ, उसको साथी सङ्गतमा फरक आउँछ, होइन? अनि उसको जसको अब साथी पियर प्रेसरहरू मा उसको चेन्जेस आउँदै जान्छ, परिवर्तन आउँदै जान्छ, होइन? जसलाई राति सुत्न गाह्रो हुँदै जान्छ, होइन? उसलाई इन्सोम्नियाबाट ग्रस्त हुँदै जान्छ, जसलाई राति निद्रा नलाग्नु जब उसले प्रयोग गर्न थाल्छन्, होइन? उसको बिहेभियर एटिट्युडमा पनि चेन्जेस आउँदै जान्छ, उसको सोच्ने अनि उसले गर्ने तरिका, उसको बानी व्यवहारमा पनि चेन्जेस आउँदै जान्छ। उसको त्यहाँ पछाडिको कस्तो कस्तो भने अलिकति ड्रगको कुराहरू गऱ्यो भने सुन्न नचाहने, होइन?
इरिटेट मान्ने
अथवा अल्कोहल, ड्रग अथवा यो खालको नसाको कुराहरू गर्ने भने सुन्न नचाहने, अलिकति अवज्ञा गर्ने, होइन? अलिकति त्यो खालको सिम्टमहरू जब उसको दैनिकी क्रियाकलापमा पनि उसको घर ढिलो आउने, पैसा आवश्यकभन्दा ज्यादा माग्ने, होइन? खर्चहरू ज्यादा गर्ने, होइन? र यो सिम्टमहरू अनि उसको यस्तै यस्तै सिम्टमहरू हुन्छ मान्छे। उसको दैनिक सामान्य व्यक्तिलाई असामान्य व्यवहार उसले गर्दै जान्छ, यही कुराहरूको सामान्य
भनेपछि नौलो नौलो व्यवहारहरू गर्दै जान्छ, त्यो चाहिँ उसको एजिटेड सेड्युलमा पर्दैन, होइन त?
नौलो नौलो व्यवहारहरू गर्दै जान्छ। हजुर हजुर
अब यो कुन उमेर समूहमा चाहिँ यो प्रवेश गर्नको लागि निकै बढी सेन्सिटिभ जोन भन्छ नि, विशेष गरेर हरेक कुराहरूमा चाहिँ टिनेजर चाहिँ बढी पोजिटिभ टाइम हो भनेर भन्छन्, यहाँहरूले कसरी भन्नुहुन्छ?
हजुर, यो म्याक्सिमम् चान्सेस भनेको चाहिँ 95% चान्सेस भनेको चाहिँ टिनेजरहरूबाटै हो। विशेष गरेर स्कुल कलेजहरूमा तपाईँले देख्नुभएको छ अहिले आजभोलि तपाईँले याद गर्नुभएको छैन छ छैन कतिको, मैले पाएँ बमोजिम, मेरो जानकारी बमोजिम, होइन? अहिले म्याक्सिमम् कक्षा 8देखिको कुनै पनि बोर्डिङको अथवा स्कुलको कक्षा 8देखिको विद्यार्थीहरू र असल विद्यार्थीहरू पनि त्यो तरिकाले त्यो सङ्गतमा लागेर अथवा त्यो कुनै क्युरियोसिटीले गर्दा अथवा उत्सुकताले गर्दाखेरि अथवा जान्ने यो जिज्ञासाको कारणले गर्दा अथवा पियर प्रेसरको कारणले गर्दाखेरि साथीलाई नाइ भन्नु नसक्दाखेरिको अवस्थामा, होइन? विशेष गरेर त जिज्ञासाको कारणले गर्दाखेरि विशेष गरेर अहिलेको टिनेजर कक्षा 8देखिको 9देखिको 10, 11, 12को विद्यार्थीहरू म्याक्सिमम् यो दुर्व्यसनको दलदलमा फसिरहेका छन्, होइन? र यो क्रमिक रूपले बढ्दो छ, क्रमिक रूपले बढिरहेको छ। अनि विशेष गरेर चाहिँ के म के भन्न चाहन्छु भने विशेष गरेर चाहिँ केबाट सुरुवात भइरहेको हुन्छ अहिले यो विद्यार्थीहरूको यो टिनेजरहरूमा यो दुर्व्यसनतर्फ लम्किने भन्ने कुरामा चाहिँ विशेष गरेर चाहिँ उनीहरूको सुरुवात गाँजाबाट हुन्छ। यो यसलाई हामीले के पनि भन्छौँ, गेटवे अफ एडिक्सन पनि भन्छौँ क्या, यसलाई प्रवेशद्वार पनि भन्छौँ क्या।
सुरुमा सिगरेट होला नर्मल्ली
नर्मल सिगरेट खैनी भइहाल्यो, त्यहाँ चाहिँ एडिक्सनमा चाहिँ फस्ने एउटा दुर्व्यसनी भनेर जुन लागु पदार्थ हामी गाँजालाई मान्छौँ, हुन त गाँजा हजुर हो, त्यसलाई चाहिँ हामीले गेटवे अफ एडिक्सन पनि भन्छौँ।
इलिगलतर्फ लाग्ने,
किनभने गाँजा सजिलै सरल रूपमा पाउने, होइन, र जो कसैले पनि उपलब्ध गरेर सजिलैसँग उपलब्ध गर्ने, होइन, र उपलब्ध हुने पनि भएको हुनाले हामीले गेटवे अफ एडिक्सन पनि भन्छौँ। र यो टिनेजरहरू यही गाँजाद्वारा नै प्रवेश गरिरहेको हुन्छन् र गाँजाबाट एवं प्रकारले यो प्रोग्रेसिभ भइरहेको हुन्छ। प्रोग्रेसिभ उकालो होइन, ओह्रालै ओह्रालो भइरहेको हुन्छ। आज अब गाँजाबाट बिस्तारै उसको एवं प्रकारले यो एडिक्सनको प्रवृत्ति नै हो क्या, कि प्रोग्रेसिभ कसरी भन्दा अझै बढी, अझै बढी, अझै योभन्दा अझै मजा, अझै रमाइलो, अझै रिल्याक्स्ड भन्ने प्रकारले जान्छ, बढ्दै जान्छ।
डोज बढ्दै जान्छ।
बढ्दै गएपछि बिस्तारै ऊ केमा पुग्छ त भन्दाखेरि ट्याब्लेटमा पुग्छ। एवं प्रकारले ट्याब्लेट हुँदै गएपछि ट्याब्लेटले नि उसले ट्याब्लेट पनि सँग पनि यथावत हुन थालेपछि युज टु हुँदै गएपछि ऊ त्यहाँदेखि पछाडि भनेको ब्राउन सुगरमा पुग्ने, ब्राउन सुगर पनि युज टु हुँदै गएपछि ऊ अर्को यसमा सिफ्ट हुने, जस्तै अन्तिम भनेको इन्जेक्सनमा पुग्ने, जसले गर्दा उसलाई त्यो क्षतिहरू त छँदैछ। अहिले क्षतिको बारेहरू कुराहरू त हामीले गरिहाल्छौँ होइन। धन्यवाद।
सर, अब अहिले विशेष गरेर चाहिँ नि के कारण बुझिन्छ त, जस्तो तपाईँहरूसँग उपचार गर्न आउने साथीहरूले चाहिँ के कारणले युज गर्दै गयो भन्दाखेरि चाहिँ के छ त, फ्यामिली रिजन के हुनसक्छ, उसको पर्सनल रिजन के हुनसक्छ?
विशेष गरेर अहिलेसम्म अहिले के कारणले युज गर्दै गए, युज गर्न पुगे अथवा त्यो दुर्व्यसनको यो दलदलमा पसे भन्ने कुरामा चाहिँ प्रायः जसो म्याक्सिमम् रिजनहरू चाहिँ, म्याक्सिमम् कारणहरू चाहिँ मनसर जिज्ञासा होइन, पियर प्रेसर भन्छ होइन, साथीको सङ्गत अथवा साथीले एक डोज खाउन त, एकै पप खाउन त भन्दाखेरि उसले नाइ भन्नु नसक्ने, त्यो खालको let's test भन्दाखेरि अथवा मन राख्दिनको लागि पनि खाइदिउँ न त एकपल्ट भन्दाखेरि त्यसरी पुगिरहेको।
Let's टेस्ट भन्दाखेरि
अनि कतिपय अघि पनि भन्यौँ, अघि हामीले अघि डिस्कस गऱ्यौँ, हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पनि विशेष गरेर नेपालमा, विशेष गरेरको सहरमा होस् या गाउँघरमा पनि होइन, विशेष गरेर धेरैका अभिभावकहरू, धेरै किड्सहरूका, धेरै टिनेजरहरूका, धेरै त्यस्ता अहिलेका बालबालिकाहरूको बाबा आमाहरू अहिले अब वैदेशिक रोजगारमा रोजगार गर्न गएका छन् होइन। र उनीहरूलाई जुन संस्कार हुनुपर्ने, जुन माया पाउनुपर्ने, जुन उपस्थिति पाउनुपर्ने, जुन हुनुपर्ने प्रेजेन्स हुनुपर्ने बाबुआमाको होइन, र उनीहरूबाट सिक्नुपर्ने जुन संस्कारहरू छ त्योबाट वञ्चित भएर पनि होइन, र त्यो खालको केयर नभएर पनि होइन, त्यो दुर्व्यसनतर्फ जाने। र अर्को भनेको के भने बेरोजगारिता होइन, बेरोजगारिताले वाक्य हुने होइन, बेरोजगारी कति बस्ने त्यो कुरा समाजले ताना उसलाई त्यो तरिकाको तथनाम भन्न थाल्ने होइन, अथवा परिवारले पनि हुँदै वाक्य शरीर ऊ त्यो तरिकाले डिप्रेसनमा जाने अथवा स्ट्रेस हुने, त्यो स्ट्रेसलाई पनि भगाउनको लागि अथवा त्यसले शान्त पो गर्छ भनेर प्रयोग गर्ने। अर्को भयो मनोरञ्जनको लागि होइन, मनोरञ्जनको लागि केले उत्साहित हुने त भन्दाखेरि तत्काल सुरु केले उत्साहित, तत्काल अब सामान्य छु अहिले तत्काल एक्कासी उत्साहित हुन सक्दैन, त त्यसको लागि त मलाई बुस्ट गर्ने केले त भन्दाखेरि ड्रगले अवश्य बुस्ट गर्छ अथवा यो किसिमको केमिकलले अवश्य बुस्ट गर्छ भन्ने कुराले बुस्ट गर्नु मनोरञ्जन गर्नलाई पनि प्रयोग गर्छन् कतिले। कतिले अब वास्तविकताबाट भाग्नको लागि होइन, समस्या छ जीवनमा होइन, जुझ्नुपर्छ भन्ने, सामना गर्छु भन्ने नआएर भावनात्मक कमजोर भएर, भावनात्मक रूपले कमजोर भएर त्यो अवस्थाबाट भाग्नको लागि पनि रक्सी अथवा ड्रग प्रयोग गरिरहेको पुग्छन् होइन।
भनेपछि यो सर्ट रिलिफ, छोटो खालको एकैछिनमा केबाट रिलिफ पाइन्छ भन्ने त्यो इलुजन, भ्रमको कारणले गर्दा चाहिँ मान्छे यहाँ पुग्छ।
हजुर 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 हजुर, भ्रमिक, त्यो भ्रमिक आनन्द, भ्रमिक मनोरञ्जन र भ्रमिक समस्या समाधानको लागि पनि यो ड्रग युज गर्न पुगिरहेको हुन्छन्। कारणहरू यो हुनसक्छ। अरू त्यस्तो विभिन्न कारणहरू छ। त्यो कारणहरू मा अब बेरोजगारिता पनि आयो, अलिक पारिवारिक स्ट्रेस पनि भयो होइन, त्यही एवं प्रकारले ट्रेजेडी कुराहरू होइन, आफू अनि कुनै प्रिय मान्छेको मृत्यु सहन नसक्दाखेरिको अवस्थामा होइन, अनि त्यस्तो विभिन्न उयो अब सही गाइडलाइन नपाउँदाखेरिको, सही केयर नपाउँदाखेरिको, सही सुझाव नपाउँदाखेरिकोलाई गाइड नगर्ने पाउँदाखेरिको र विशेष गरेर हजुर हजुर अलिकति फ्रिडम पनि हो, फ्रिडम उसलाई फ्रिडम म मेरो मर्जीले जिउन पाउँछु भन्ने कुराले पनि, र थाहा हुँदैन कि उसलाई म यसरी जकडिँदै गइरहेको हुन्छु भन्ने कुरा पछि थाहा हुँदैन।
अलि बढी स्वतन्त्रपन पनि होला अहिले होइन, अहिलेको युवा त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ स्वतन्त्र
नसाले यति मलाई यसरी दास बनाउँदै गइरहेको हुन्छ, यसरी जकड्दै गइरहेको हुन्छ भन्ने कुरा उसलाई त्यो कुरासँग अवज्ञ हुन्छ र उसले सर्फेसले मात्रै हेरेको हुन्छ कि मैले नसा प्रयोग गरेर चाहिँ म एक किसिमको आनन्द र एक रोमाञ्चित भएर चाहिँ म मनोरञ्जन गर्न सक्छु र यो मेरो फ्रिडम हो, यो मेरो अधिकार हो भनेर त्यसरी भ्रमिक उयसलाई लिएर अघि बढिरहेको हुन्छ।
सागर सर, अर्को कुरा नि, जस्तो यो वर्षै पछि अथवा वर्षै नै यसको ग्राफ त बढेरै गइरहेको होला नि त युजरहरूको।
हजुर, वर्षेनी यो बढिरहेको छ। कस्तो भने यो अब देशकै सन्दर्भ, राष्ट्रकै सन्दर्भमा पनि प्रत्येक 6-6 वर्षमा गृह मन्त्रालयले यसमा सर्वे गर्ने गरेको छ, रेकर्डहरू राख्ने गरेको छ है। र मैले जाने बमोजिम अनुसारको योभन्दा अगाडि 2066 सालमा सर्वे गरेको थियो होला, अनि त्योभन्दा अगाडि 63मा गरेको थियो होइन, 63मा गरेको थियो। र 66को मलाई त्यो आँकडन थाहा छ होइन। त्यतिखेरको नेपालको सन्दर्भमा नेपालमा टोटल ड्रग युजरहरूको त्यतिखेर जस्तै रिहाबहरूबाट, यस्तै उपचार केन्द्रहरूबाट र डिआइसी भन्छ एउटा ड्रप इन सेन्टर, जहाँबाट दुर्व्यसनीहरूले निर्मलीकरण गरेको सुईहरू होइन, अनि त्यो त्यो निर्मलीकरण गर्ने सुईहरू वितरण गर्छ, त्यहाँबाट उनीहरूले लिने। त्यो निर्मलीकरण गर्ने सुईहरू चाहिँ किन वितरण गर्ने भन्दा एचआइभी एड्सलाई रोकथाम गर्नको लागि, त्यो यो गर्नको लागि डिआइसीबाट यो प्रदान गर्ने त्यस्तोको रेकर्डबाट र हजुर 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 नाइट चेस क्लबहरूले र त्यस्तो डिआइसी सेन्टरहरू थुप्रैले त्यस्तो र यो पुनर्स्थापना केन्द्रहरूको डाटाबाट उनीहरूले गणना गरेर तथ्याङ्क निकालेको हो होइन।
हो, त्यो नाइट चेस क्लबहरूले पनि बाँड्थ्यो त्यो बेलामा, हो।
त्यतिखेर भनेको 86,000 थियो 2066मा जम्मा नेपालको दुर्व्यसनी लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या अन the record मात्रै त्यो, अफ the record त कति छ, के छ, कति हिडन छ होइन, त्यो आँकडा नै छैन, त्यो उयसमै आएको छैन होइन।
त्यो अन the रेकर्डको कुरा हो।
र सरकारको त्यो तथ्याङ्क सङ्कलनमा मात्रै आउँदाखेरिको त्यतिखेर 86,000 थियो भने अहिले यसको 6 वर्ष पछाडि अस्ति भर्खर मात्रै कति भयो 66 होइन, 66को 6 वर्ष पछाडि अस्ति 73मा मात्रै निकाल्दाखेरिको अहिलेको आकलन भनेको गृह मन्त्रालयको यो सङ्घ संस्थाहरूबाट सङ्कलन गरेको आकलन तथ्याङ्क अनुसार 1,30,000 छन्, जसमा महिलाहरूको सङ्ख्या 8,000 छन्, 8,500 छन्। महिला लागु पदार्थ प्रयोगकर्ताहरूको सङ्ख्या 8,500 छन् भने पुरुषहरूको 1,21,000, 21,200 समथिङ कति छ होइन। र योभन्दा अगाडि भनेको 86,000 थियो, 86,000 महिलाहरूको सङ्ख्या भनेको 6,000 थियो होइन, 6,000 थियो र पुरुषको 86,000 थियो भने अहिले पुरुष अहिले 73मा आएर पुरुषहरूको 1,21,000 र महिलाहरूको 8,000 पुगेछ। त्यो प्रकारले वार्षिक रूपमा 10%को दरले पनि अथवा अहिले यो 6-6 मासिक 6-6 वर्षको दरले गर्दाखेरि 40%को दरले बढेको छ यो लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या नेपालमा मात्रै। एवं प्रकारले यो वर्षेनी यो वृद्धि हुँदै गइरहेको छ।
भनेपछि त्यो अन the record आएको कुराहरू। अहिले पछिल्लो समयमा चाहिँ नि जस्तो सहर बजारतिर भन्दा पनि दुर्व्यसनीको सङ्ख्या चाहिँ गाउँघरतिर अलिक बढाएको भन्ने खालको रेकर्डहरू अथवा त्यस्तो न्युजहरू सुनिन्छ। यसको कारण के हुनसक्छ त यहाँहरूको विषयमा? अथवा यहाँ आउने साथीहरू पनि कस्तो पृष्ठभूमिबाट बढी आउनुहुन्छ, गाउँ सहर?
पृष्ठभूमि भनेको मैले अघि पनि भने होइन हजुरलाई मनसर, पृष्ठभूमि भनेको दुर्व्यसनी भनेको त्यो रोग हो। यसलाई एउटा अघि पनि मैले भने अमेरिकन मेडिकल एसोसिएसन र WHOले प्रमाणित गरेको एउटा यो दुर्व्यसनी एउटा रोग हो। यो रोगले भनेको पृष्ठभूमि, जात, धर्म, उमेर हेर्दैन भन्ने कुराहरू, जुनैसुकै जुनै वर्गको लागि पनि यसले ग्रस्त बनाउन सक्छ भन्ने कुराहरू। र अर्को कुरा विशेष गरेर अहिले नेपालको सन्दर्भमा विशेष गरेर गाउँघरका, अघि पनि हामीले कार्यक्रम गर्नुभन्दा अगाडि पनि हामीले योबारे अलिकति छलफल गऱ्यौँ होइन। गाउँघरका बालबालिकाहरू अथवा टिनेजरहरू यसमा अगाडि आइरहेका छन् होइन, अग्रपन्थीमा आइरहेका छन् होइन।
अहिले अग्रपन्क्तिमा आउँदैछन्।
विशेष गरेर चाहिँ गाउँघरका अलिकति विपन्न वर्गका चाहिँ कस्तो हुन्छ नि, अलिकति जीवनस्तर गुणस्तरीय बनाऊँ, अलिकति बढाउँ भनेर चाहिँ उनीहरूको अभिभावकहरू वैदेशिक रोजगारमा प्रायः जसो गएका छन्। र त्यो अवस्थामा उनीहरूको सायद सही गाइडलाइन अथवा सही मैले अघि पनि भने अभिभावकको अनुपस्थिति, उनीहरूको संस्कार र त्यो कुराहरूबाट वञ्चित भएर र उनीहरूको मिट गर्ने पोइन्ट चाहिँ भनेको सहरी स्कुलहरूमा नै हो। त्यहाँनिर अरू बच्चाहरूसँग, अरू टिनेजरहरूसँगको भेट हुने, त्यही अनुसारको उनीहरूको र अलिकति उनीहरूको के पनि भने कस्तो मानसिक भने अलिकति युनिक हुने। अब गाउँको मात्रै, गाउँको त बसाइ छ, त्यहाँ बसाइ छ, तर सहर बजारमा पढ्ने हुन्छन् प्रायः जसो आजभोलिका बालबालिकाहरू होइन। अलिकति एक्स्ट्राअर्डिनरी हौँ भन्ने उनीहरूको चाहना क्या, सहरी जीवनशैली जसरी जीवन स्तर होस्, देखियोस् भन्ने चाहनाले पनि अलिकति युनिक, अलिकति एक्स्ट्राअर्डिनरी भएको चाहनाले पनि त्यो तरिकाले अघि बढ्ने चाहनाले पनि त्योतर्फ अगाडि आकर्षित भइरहेको होइन। त्यसरी जाने कसरी त भन्दाखेरि यसरी पो प्रयोग गरेर युनिक भइन्छ, पृथक भइन्छ भन्ने एउटा किसिमको एक किसिमको त्यो भित्रदेखिको एउटा एक्साइटमेन्टले, उत्साहितले त्यसरी पुगिरहेको मलाई लाग्छ।
यो अलिकति अलग पहिचान बनाउन खोज्ने प्रयास गर्दाखेरि पनि यो दलदलमा फस्छन्।
हजुर अलिकति, हजुर हजुर अलिक पृथक पर्सनालिटी, व्यक्तित्व बनाऊँ न, देखियोस् न, अहिलेको त्यही त हो नि, अलिकति पृथक देखियौँ म, स्वाग देखाउँ, अलिकति भयङ्कर हौँ होइन, अलिकति एक्स्ट्राअर्डिनरी होस् भन्ने कुराले।
अलिक स्वयं देखाउने भन्छ नि। सागर सर, अर्को कुरा नि जस्तो पहिले युजरहरू बनाउँछन् होइन, यो लागु पदार्थको कारोबारी हुन्छ नि, युजर पहिले टेस्ट गराउँछन्, त्यसपछि युजर गराउँछन्, त्यसपछि व्यापार गर्छन् भन्ने कुराहरू छ नि।
हजुर हजुर हजुर।
यसलाई पनि अलिकति ब्रिफिङ गरिदिनुहोस् न तपाईँहरूको यहाँ जुन।
यो अपवादको कुराहरू हुन् होइन, रेयर केसहरू हुन्। यो चाहिँ भनेको विशेष गरेर प्रयोग गर्ने नगर्ने त अथवा त्यो सद्बुद्धि अथवा त्यो विवेक त आफूमा हुन्छ नि त होइन। कसैले गराउने अनि त्यो कुराले त्यतिखेर त्यो हामीलाई त त्यति सद्बुद्धि छ नि त, यो त गलत हो भन्ने कुरा। साधारण खैनी खानु पनि, सिगरेट खानु पनि गलत हो भन्ने कुरा सामान्य, यो त हामीलाई पढाइराख्नु पर्दैन, जानकारी गराइराख्नु पर्दैन नि त। त्यो दुर्व्यसन पनि अब कुनै नसा पनि त्यही हो नि। सुरुमा त हामीले त्यो भने अब यो भन्नु चाहिँ हामीले पहिला सायद पहिला पहिला हाम्रो पनि बुझाइ यही थियो, कसैले प्रयोग गराउने अथवा ल्याएर अथवा निःशुल्क होइन अथवा ट्रिट दिने, यसले प्रयोग गराउने अनि त्यस पछाडि ऊ यथावत ऊ निर्भर पर्न थालेपछि नसामाथि अथवा दुर्व्यसन अथवा लागु औषधप्रति निर्भर भएपछि उसले त्यो तरिकाले उसँग फाइदा लिने अनि व्यापार गर्ने भन्ने कुरा चाहिँ अलिक अपवादको कुरा हुन् होइन, अलिकति रेयर केस हुन्। सबभन्दा जिम्मेवारी त आफूमै हो, आफूमै स्वविवेक हुँदाखेरिको, सचेत हुँदाखेरिको यो कुरामा त अगाडि बढ्दै बढ्दैन नि हामीले यदि सद्बुद्धि र यो कुरा गर्दाखेरि।
भनेपछि आफू बलियो भएपछि कसैले केही पनि गर्न सक्दैन आफूले चाहिँ।
हजुर, सर्वप्रथम बुझाइ हामीले नो होइन, किनभने दुर्व्यसन अथवा लागु पदार्थ अथवा कुनै पनि केमिकल अथवा ड्रग कुनै पनि समस्याको समाधान होइन, यसले जीवन ध्वस्त गर्छ भन्ने कुरा जब सचेतना हुन्छ तब यो कुरामा त हामी अरूलाई त्यहाँदेखिको दोष दिने, अरूलाई यो गर्ने त एक्युज गर्ने त कुरै आउँदैन नि।
भनेपछि हाम्रा आम दर्शकहरूले के बुझ्नु पर्यो भनेदेखि ड्रग युज गर्नु भनेको नो वे, कुनै पनि विकल्प होइन, यसलाई नो भन्नुपर्छ, स्टप गर्नुपर्छ।
हजुर हजुर, कुनै पनि विकल्प होइन, कुनै पनि समस्याको समाधान होइन। यसले जीवन एउटा प्रयोगकर्ताको मात्रै जीवन ध्वस्त नभएर एउटा सम्पूर्ण परिवार नै ध्वस्त हुन पुग्छ।
सर, अब अलिकति हामी कतातिर जाउँ भनेदेखि नि, अब अलिकति लामो लामो पनि भयो जस्तो लाग्यो। पहिलो कुरा त prevention is better than cure नै भन्छन्। सुरुमा रोकथाम गर्नु नै सबभन्दा राम्रो बुद्धिमानी हो है, सबैभन्दा बेस्ट ट्यालेन्ट भनेको त्यही नै हो।
हजुर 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 हजुर
कसरी रोकौँ त? त्यसपछि हामी यताबाट हुने उपचारको विधिहरू पनि भन्छौँ हाम्रो संस्थाबाट हुने
हजुर, prevention is better than cure होइन, यो रोकथाम नै सर्वोत्कृष्ट उपचार हो भन्ने कुरा होइन, अनि एउटा क्योर हो भन्ने कुरा एउटा यो सत्य नै हो होइन। किनभने अगाडि नै हामीले रोग लाग्नुभन्दा अगाडि नै हामीले यसको रोकथामको उपायहरू गऱ्यौँ भने अवश्य पनि हामी रोगी हुँदैनौँ भन्ने कुराहरू। र प्रिभेन्सन अहिलेको अवस्थामा म्याक्सिमम् टिनेजरहरू, म्याक्सिमम् नागरिकहरू यो दुर्व्यसनीको यसमा जानी जानी वा अन्जानमा होइन फसिरहेका छन्, अघि बढिरहेका छन् होइन, अग्रपन्थीमा बढिरहेका छन्। र प्रकारले अहिलेको हामीले डाटा अनुसार पनि, देशको डाटा अनुसार, राष्ट्रको डाटा अनुसार पनि यो एकदम 10% प्रति वर्षको दरले बढिरहेको छ भन्ने कुरा जानकारी गराइहालेँ होइन। र यसको रोकथामको कुराहरू भन्दा कुरामा मलाई चाहिँ सरकारी तौरमा अथवा केन्द्रीय अथवा सरकारी स्तरमा चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन यो खुला सिमाना छ होइन, खुला सिमानामा अलिक स्क्रिनिङ चेकहरू हामीले गऱ्यौँ भने त्यहाँ अलिकति प्रभावकारी रोकथाम हुनसक्छ। अझै भएन अवेरनेस प्रोग्रामहरू होइन, ठाउँ ठाउँमा कलेज स्तरमा होइन, विद्यालय स्तरमा, सामाजिक स्तरमा अथवा नगर स्तरमा अवेरनेस प्रोग्राम ड्रगबारे अथवा लागु औषध तथा दुर्व्यसनबारे तथा मादक पदार्थबारे सचेतनामूलक कार्यक्रम, यसको जड, यसको लक्षण, यसको यसरी नै लक्षण, यसको परिणाम, यसको न्यूनीकरणबारे हामीले यसको विशेष गरेर यसको परिणामहरू हामीले स्पष्टसँग र बुझाउन सक्यौँ, क्लियर बनाउन सक्यौँ र सचेतना पुर्याउन सक्यौँ, यो सन्देश पुर्याउन सक्यौँ भने अवश्य पनि यसमा रोकथाम हुन्छ। र अरू रोकथाम भन्ने कुराहरू कस्तो भने जति बेरोजगारीहरूलाई, विशेष गरेर रोजगारको कुराहरू, किनकि बेरोजगारीले गर्दा पनि धेरै कुराहरू, धेरै युवाहरू यसमा फसिरहेका छन् होइन, ग्रस्त भइरहेका छन्। र अर्को सामाजिक स्तरमा पनि यिनीहरू दुर्व्यसनीलाई अथवा बिरामीलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन ल्याउन सक्यौँ भने समाज पनि अलिकति यो कुरामा आफूलाई परिवर्तन गर्नु सक्यो भने उनीहरूको बुझाइ, उनीहरूको चेतना, उनीहरूको दुर्व्यसनीलाई हेर्ने, किनकि हाम्रो समाजमा कस्तो छ भने दुर्व्यसनीलाई हेर्ने दृष्टिकोण र तिरस्कार र अपहेलनाले हेर्ने दृष्टिकोण छ, जसले गर्दा ऊ अझै बिरामी, अझै डिप्रेस, अझै त्यो अझै समाजसँगको त्यो खालके समाजले मेरो यो मप्रति यो भाव राख्छ भन्ने कुराले समाजप्रति पनि उसले त्यो तरिकाको मेन्टल्ली ऊ थट्सले, ऊ सोचाइले त्यो खालके राख्छ अनि एन्टी सोसियल बिहेभियर गरिरहेको हुन्छ, सोसाइटीको अथवा समाजको विपरीत हुने क्रियाकलापहरू गरिरहेको हुन्छ, अनि एक किसिमको थ्रिएट हुने, अनि समाजले उसँग एक किसिमको डर मान्ने, उसँग थ्रिएट हुने त्यो खालके परिणामहरू निस्किरहेको हुन्छ।
व्यवहार देखाइरहेको हुन्छ।
अर्को त्यही कारणले सोसाइटी पनि अवेर हुने र उनीहरू एउटा दुर्व्यसनी ऊ एउटा लागु पदार्थ प्रयोगकर्ता मात्रै नभएर अथवा दुर्व्यसनी मात्रै नभएर एउटा बिरामी हो भन्ने नजरले पनि एउटा बिरामी हो, जसरी हामी एउटा बिरामीलाई हामी उचित ट्रिटमेन्टको लागि हस्पिटल लान्छौँ होइन, सम्बन्धित निकायमा लान्छौँ, त्यसै गरी ऊ एउटा बिरामी हो, यो यो कुराले ऊ बिरामी हो र उसलाई आवश्यक उपचार छ र उसलाई आवश्यक उपचारको लागि आवश्यक ठाउँहरू छ, निश्चित ठाउँहरू छ, त्यहाँसम्म हामीले पुर्याउन सक्यौँ भने उसको जीवन फेरि पनि पुनर्स्थापित हुन सक्छ, फेरि पनि समाजमा पुनर्स्थापित भएर ऊ आफ्नो सामान्य जीवनमा फर्किन सक्छ भन्ने कुरा बुझ्यौँ भने, बुझाउन सक्यौँ भने, समाजले पनि बुझ्यौँ भने यसमा रोकथाम आउन सक्छ। अर्को कुरा रोकथामको कुरामा बच्चाहरूसँगको ड्रगबारे कुरा गर्ने, ड्रगको खुलेर कुरा गर्ने, जसरी बाहिरी देशहरूतिर, वेस्टर्न कन्ट्रीतिर सेक्सबारे, यो ड्रगबारे उनीहरू खुल्लै कुरा गर्छन्।
खुलेर कुरा गर्ने,
आफ्नो बच्चाहरूसँगको, आफ्नो छोराछोरीहरूसँगको उनीहरूले यसको हार्म्स होइन, यसको परिणामहरू, यसको असरहरू हरेक कुराबारे खुलेर जब संवाद गर्छन् होइन, तब त्यो कुराहरूबाट सचेत हुन्छन् उनीहरू। जहाँ सानैबाट ऊ गलत रहेछ भन्ने कुरा, यसको परिणामहरू सुन्दाखेरि यसले गर्दाखेरि एउटा जीवन मात्रै होइन, एउटा परिवार, एउटा राष्ट्रको एउटा धरोहर नै एउटा यो तरिकाले छतविछत भएर जाने रहेछ भन्ने कुराहरू स्पष्ट भएपछि बच्चाहरूमा पनि त्यो तरिकाको अवेरनेस आउँछ र त्योबाट धेरै नै कम यो रोकथामको एउटा उपाय भन्दाखेरि। अनि अर्को विद्यालयमा पनि होइन, विद्यालय स्तरमा पनि कस्तो भने बच्चाहरूलाई अथवा टिनेजरहरूलाई, युवाहरूलाई, अहिलेको युवा युवतीहरूलाई, विशेष गरेर बच्चाहरूलाई चाहिँ स्पोर्ट्सतिरको होइन, अतिरिक्त क्रियाकलापहरू होइन, स्पोर्ट्सतिरको हामीले प्रोत्साहित गऱ्यौँ भने, अहिले वादवादनतिर होइन, गायकी, कोही गायकीमा विलक्षण हुन्छन् होइन, कोही खेलकुदमा, कोही अरू विभिन्न अतिरिक्त क्रियाकलापहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज त्यसतिर प्रोत्साहित गऱ्यौँ भने त्यतै बिजी हुन्छन्, त्यतामा तिनीहरूको पनि एउटा मोटिभ बनाउँछन्, एउटा एम्बिसन बनाउँछन् र अघि त्यो तरिकाले बढायो भने त्यतातिर सोच्ने, त्यो तरिकाको उयो समय नै पाउँदैन उनीहरूले, त्यतै बिजी हुन्छन्, तिनीहरूले एम्बिसन बनाएर अघि बढ्छन् र त्यो पनि एउटा रोकथामको विधि र उपाय।
क्रिएटिभतिर लानु पर्यो, त्यो प्रिभेन्सन भयो नि त।
हजुर। अनि अर्को सरकार पक्षको रोकथाम अथवा केन्द्रीय स्तरदेखि लिएर नगर स्तरदेखि लिएर चाहिँ के पनि भन्न चाहन्छु भने रोकथामको उपायहरूमा एउटा निःशुल्क उपचार होइन, निःशुल्क ट्रिटमेन्टको पनि मौकाहरू होइन, त्यो बजेटिङहरू गर्दाखेरि होइन, उनीहरूलाई निःशुल्क उपचारको मौकाहरू होइन, उनीहरूलाई सिप कला सिकाउने एउटा प्रोग्रामहरू ल्याएर ताकि गएर उनीहरूले भोलि गएर एउटा सिप सिकेपछि, कला सिकेपछि उसले आफ्नो स्वरोजगार हुन सकोस् अथवा रोजगारी हुन सकोस्, र जसले कारण उनीहरूले बेरोजगार नभएर त्यसरी स्ट्रेस अथवा डिप्रेसन अथवा त्यो तरिकाको एन्जाइटीबाट ग्रसित नभएर त्यसको अप्सनमा, विकल्पमा ड्रग टिप्न अथवा लागुपदार्थ चुज गर्न नपुगोस्, त्यो पनि एउटा रोकथामको विधि हो।
भनेपछि यो सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारले पनि यो रोकथामको विधिहरूको लागि चाहिँ बजेटिङ गर्नुपर्ने, बजेटरी ल्याउनु पर्ने, एउटा खुल्ला कार्यक्रम ल्याउनु पर्ने कुराहरू पनि तपाईँले राख्नुहुन्छ नि।
हजुर हजुर हजुर।
अब हामी यता हाम्रो सङ्घ संस्थातर्फ जाउँ। जीवन बचाउ उपचार सेवा गृहमा चाहिँ नि हामी कस्तो प्रोसिड्योरमा अथवा कस्तो तरिकाले चाहिँ हाम्रा साथीहरूलाई उपचार गर्छौँ?
मनसर यहाँनिर कस्तो प्रविधि, कस्तो प्रोसिजरबाट हामीले उहाँहरूलाई उपचार गर्छौँ भन्ने कुरामा के प्रश्न पार्न चाहन्छु भने हामीले यहाँनिर पहिला आजभन्दा 10-12, आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ थेराप्युटिक कम्युनिटी भनेर एउटा प्रोग्राम थियो होइन।
हजुर हजुर।
त्यो प्रोग्राममा चाहिँ उहाँहरूलाई एउटा थेरापीबाट द्वारा होइन, उहाँहरूलाई थेरापीद्वारा ट्रिटमेन्ट गर्ने एउटा शैली थियो होइन। र उनीहरूलाई बिचबिचमा यो क्लासहरू गराएर, प्रवचनहरू गराएर, परामर्श दिएर र थेरापी, विशेष गरेर थेरापीलाई जोड दिएर उपचार गर्ने पद्धतिहरू थियो। त्यसलाई चाहिँ अलिक परिमार्जित हुँदै आएर चाहिँ अहिले चाहिँ होलिस्टिक एप्रोच भन्छ होइन, जसलाई चाहिँ पूर्ण व्यक्तित्वको पुनर्स्थापना भन्छ। उसलाई पूर्ण व्यक्तित्व पुनर्स्थापनामा के के पर्छ भन्दाखेरि यही मेन्टल्ली, ऊ मेन्टल्ली छतविछत भएको हुन्छ होइन, ऊ मेन्टल्ली अब्सेसिभ भइरहेको हुन्छ, तलतल आइराख्ने, तलतल भइराख्ने, कुनै कुरामा एकहोरो त्योतिर आकर्षित भइराख्ने र गरिराख्ने, गरौँ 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 लागिराख्ने होइन। र उसको त्यो अनुसारले कम्पल्सिभ होइन, फिजिकली कम्पल्सिभ भइरहेको हुन्छ, शरीर के हुन्छ त निर्भर परिरहेको हुन्छ होइन, नसाले मात्रै, नसामा निर्भर परेर नसा प्रयोग गरेपछि मात्रै शरीर सामान्य अवस्थामा आउने भइसकेको हुन्छ। अर्को भयो इमोसनली, भावनात्मक रूपले कमजोर भइरहेको हुन्छ, वास्तविक कुराहरूसँग भाग्ने होइन, सामान्य यो समस्याहरू सामना गर्न नचाहने, त्यो कुराहरूमा उसलाई सेल्फ इस्टिम बिल्डअप गर्ने होइन, आत्मविश्वास बिल्डअप गर्ने कुराहरू। अनि त्यस पछाडि एवं गरेर उसको नैतिकता जुन आध्यात्मिकतातर्फ आउँछ होइन, आध्यात्मिकता अब यो वर्णन गरेर साध्य त हुँदैन, र पनि विशेष गरेको जड भनेको त उसको नैतिकता, उसको मूल्य मान्यता होइन, आत्मस्वाभिमान होइन, यो कुराहरूमा उसको वर्कआउट गराइन्छ, यहाँ कुराहरूमा प्र्याक्टिस गराइन्छ। प्र्याक्टिस किन गराइन्छ भन्दाखेरि यो 3 महिनादेखि, त्यसैले हामीले 3 महिनादेखि 4 महिनासम्म यहाँनिर ट्रिटमेन्ट अवधि राखेको, किनकि तपाईँले आफै पनि याद गर्नुभयो भने हाम्रो वर्ल्डको टप प्लेयरहरू, फुटबल प्लेयरहरू क्रिस्टियानो रोनाल्डो अथवा मेसी, लियोनल मेसी भन्नुहोस्, उनीहरू एक हप्ता प्रायः अभ्यास गरेन भने दर्शकले थाहा पाइन्छ यिनीहरू फर्ममा छैन भनेर।
हो
यो खेलाडी एक दिन अभ्यास गरेन भने उसको टिममेटले थाहा हुन्छ होइन, अथवा एक दुई दिन तिन दिन उसलाई अभ्यास गरेन भने उसको टिममेटले थाहा हुन्छ यो फर्ममा छैन आज साथी भनेर।
हो।
एक दिन ऊ अभ्यास गरेन भने ऊ आफैलाई थाहा हुन्छ क्या म आज फर्ममा छुइनँ भन्ने कुरा। त्यसै गरी अभ्यास जरुरी छ। अनि यहाँनिर 3 महिनादेखि 4 महिना अवधिसम्म चाहिँ हामीले यही कुराहरू उसको मानसिक तवरले छतविछत भएको कुराहरूलाई मध्यनजर गरेर उसको त्यसलाई कसरी रिकभर गर्ने होइन, उसको अन्त्यदेखि कम्पल्सिभ भएको शरीरलाई होइन, निर्भर परेको शरीरलाई, अनि आध्यात्मिक कुराहरू त्यहाँ पछाडि आएर आध्यात्मिक कुराहरूलाई कसरी प्र्याक्टिस गराउने। अनि दिन यहाँ प्रत्येक दिन 6वटा क्लास हुन्छ होइन, र त्यो 6वटा क्लास पछाडिलाई अभ्यासको कुराहरू आउँछ। अनि यही अभ्यास चाहिँ 3 महिनादेखि 4 महिनासम्म हामी लगातार गराइराख्यौँ भने चाहिँ अनि त्यही आदत चाहिँ बाहिर आएर उसले अवलम्बन गर्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो। अनि त्यही अभ्यासले गर्दा हामीले 4 महिना अवधि समय अवधि चाहिँ ट्रिटमेन्ट अवधि
भनेपछि सबैभन्दा बलियो बनाउनु पर्ने चाहिँ हाम्रो मन नै रहेछ नि त, आत्मविश्वास।
हजुर हजुर, सबभन्दा मन त सबभन्दा बलियो भनेको मन अनि बुझाइ पनि अब यसको अलिकति चेतना पनि हो, स्वयं चेतना पनि हो, बुझाइ, त्यस पछाडिको मन। हजुर
हाम्रो रोगी साथीहरूलाई चाहिँ के आत्मविश्वास यहाँले बिल्डअप गरिदिनुहुन्छ?
हजुर, आत्मविश्वास बिल्डअप गर्नेदेखि लिएर उसको हजुर
म कुलती होइन, म एउटा रोगी हो, यसको ट्रिटमेन्ट छ, यसबाट जाति भएर चाहिँ फेरि सामान्य जीवनमा फर्किन सकिन्छ है भन्ने आत्मविश्वास चाहिँ तपाईँहरूले दिनुहुन्छ।
हजुर हजुर, उहाँलाई आत्मविश्वास बनाएर हामी उहाँलाई फेरि सामान्य जीवनमा फर्काउँछौँ र आज प्रमाणित पनि छ। अहिले हामी यहाँनिर प्रुफ पनि गरेको छौँ। अहिले हामीले 2400 बिरामी उपचार गरेर पठाइसकेको अवस्थामा हामी 60देखि 65% बिरामीहरू अहिले ब्याक टु लाइफ भएका छन् होइन, जीवनमा फर्किसकेका छन् र सामान्य जीवन बाँचिरहेका छन्। आफ्नो जीवन एउटा गुणस्तर बनाएर, स्तरीय जीवन बनाएर, सामान्यदेखि स्तरीय जीवनसम्म बनाए पुनर्स्थापित भएर बाँचिरहेका छन्।
समाजमा स्थापित भइसकेका छन्।
र कतिपय मैले चाहिँ 35% चाहिँ किनभने असफल भयौँ भन्ने, असफल डाक्टर अब हस्पिटलमा पनि सबै बिरामी निको भएर फर्किन्छन् भन्ने छैन, त्यसै परीक्षामा सबै परीक्षार्थी पास हुन्छन् भन्ने छैन होइन।
हो हो।
त्यसै कारणले हामीले यहाँ सिकाएको कुराहरू, यहाँ अभ्यास गरेको कुराहरू पनि उनीहरूले कतिपय कुराहरू, कतिपय समस्याहरूले गर्दा, कतिपय समय नपाउँदा अथवा कतिपय मनले कमिटमेन्ट नभएको हुनाले गर्दा, प्रतिबद्धता भएर अवलम्बन नगर्दाखेरिको अवस्थामा त्यो परिणामहरू निस्किन सम्भव हुन्छ, निस्किन सम्भव हुन्छ।
सागरजी, अर्को कुरा छ नि, अब हाम्रो नेपाली आखान पनि छ, मदौरोले पनि माड खानुपर्छ अनि डक्टरको उपचार लाग्छ भन्ने कुरा छ। यहाँ पनि त हाम्रा साथीहरूले चाहिँ त्यो कन्फिडेन्ट त लिनु पर्यो नि त, म जाति हुन्छु, म जाति हुन आएको हो, म ठिक हुन्छु र ठिक भएर हिजो मेरो जीवन जे शैली छ त्योभन्दा बेटर लाइफ फेरि पनि जिउन सक्छु।
हजुर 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 हजुर
समाजमा त्यस्ता धेरै उदाहरण छन् भन्ने कुरा चाहिँ त्यो आत्मविश्वासी साथीहरूले लिनु पर्यो नि त।
हजुर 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 हजुर
ओके, अब अघि नै तपाईँले भन्नुभएको छ निको भएर सामान्य जीवनमा फर्केको अनि त्यो हिजोको दिनभन्दा पनि अझै बेटर लाइफहरू उहाँहरूले चाहिँ लिइरहनु भएका कुराहरू, सम्मानित अवस्थामा पुग्नुभएका कुराहरू, हामी स्टारहरूको कुराकानी पनि धेरै देखेका छौँ होइन।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ कहाँ कहाँ कति प्रगति गरेका कुराहरू हामीले देखेका छौँ, एकदम खुसी लाग्यो। अब यहाँनिर आउँदाखेरि चाहिँ हामीले के देख्यौँ भनेदेखि के छ खर्चहरू चाहिँ कतिको लाग्छ, हामी कतिको एफोर्ड गर्न सक्छौँ सक्दैनौँ? यहाँनिर काहीँ काहीँ त अब यदि खर्चको व्यवस्थापन गर्न सक्नुहुन्न भने छुटको व्यवस्था अथवा त्यो फ्रिडमको फ्रीसिपको पनि कुरा हुनसक्छ।
हजुर।
के छ तपाईँहरूकोमा
यहाँनिर हाम्रो 4 महिना अवधिसम्मको शुल्क भनेको बिरामीबाट पनि हामी बिरामीबाटै लिने गरेका छौँ होइन, बिरामीले नै शुल्क तिर्ने गरेका छन्। र हामीले 4 महिनाको समयावधिको शुल्क भनेको 47,500, 47,500, 47,500 छ होइन।
4 महिनाको?
4 महिना अवधिभरिको उसको खानापिनदेखि लिएर उसको हरेक कुरा, ब्लेडदेखि लिएर उसको साबुनदेखि लिएर उसको टावलदेखि लिएर उसको हरेक कुराको, उसको काउन्सिलिङ क्लासदेखि लिएरको हरेक कुराको सबै यहाँनिर उसलाई यहाँनिर उपभोग गर्ने सबै सामग्रीहरू हामीले यहाँ उपलब्ध गराउँछौँ होइन। र उसको बिहान बेलुका खाजा 4 टाइम, चार टाइम खाजा खानाको होइन देखि लिएर त्यो सबै संलग्न हुन्छ त्यो 47,000मा। र कतिपय यहाँनिर म्याक्सिमम् बिरामीहरू कस्ता आउँछन् भने एकदम न्यून स्तरको, न्यून आर्थिक स्थितिको बिरामीहरू आइरहेको हुन्छन् र उहाँहरूले पनि छुटको कुराहरू गरिरहेको हुन्छन् होइन। र हामीले सर्वे गरेर अथवा त्यो कुराहरूको अनुगमन गरेर होइन, निरीक्षण गरेर उहाँहरूको परिवारसँग सोधखोजी गरेर, आफ्नो तरिकाले सोधखोजी गरेर हो कि होइन त उहाँहरूको न्यून स्थितिको भनेर त्यो तरिकाले पनि उहाँहरूलाई बुझेर उहाँहरूलाई 30% 20% छुट गर्ने गरेका छौँ। अर्को भनेको कस्तो भने हामीले प्रत्येक एक सालमा 10 जनासम्म नगरपालिकाको सिफारिस अनुसार 10 जनासम्म बिरामीहरूलाई निःशुल्क उपचार गरिरहेका छौँ। एक सालमा हामीले 10 जना निःशुल्क सेवा दिइरहेको छौँ। र सम्पन्नहरूले त आफ्नो अब सबभन्दा विशेष त अब आफ्नो छोरा, भाइ, भतिज, नाति अब सामान्य अथवा निको भएर आयो अथवा दुर्व्यसनलाई जितेर आयो भन्दाखेरिको त्योभन्दा ठुलो कुरा त पैसा होइन, होइन, फी होइन, होइन। अनि त्यो कुराहरूले नै हामीले अरू निःशुल्क आएका र छुट भएर आएका बिरामीहरूलाई कभर गर्छौँ, त्यसरी कभर गरिरहेका छौँ।
अहिले हामीसँग र अहिले 24 जना साथीहरूलाई पुनर्स्थापना तपाईँहरूले गरिसक्नु भएको छ नि होइन?
हजुर,
कुन कुन ठाउँबाट आउनु भएको छ त?
हामी यहाँनिर उपचार गर्न आएका बिरामीहरू अहिलेसम्म भनेको हाम्रो छेउछाउको जिल्लाहरू जस्तै तेह्रथुम, धनकुटा, होइन, गाईघाटदेखि लिएर हाम्रो छेउको नजिकको झापादेखि लिएर हाम्रो अन्तर्राष्ट्रिय देश, हाम्रो छिमेकी देश भारतबाट जस्तै बिनागुडीदेखि लिएर दार्जिलिङ, होइन, यहाँसम्मको बिरामीहरू हामीले अहिलेसम्म उपचार गरेर सुम्पिसकेका छौँ।
झापा भइहाल्यो। अब यो हाम्रो TV, online TV, my online TV हेरिरहनु भएको छ, तपाईँको धेरै इन्सपाइरेबल कुराकानी सुन्दै हुनुहुन्छ होइन?
हजुर,
कहीँ कतै परिवारमा त्यस्ता रोगी साथीहरू अब आउँदै हुनुहुन्छ अथवा हुँदै हुनुहुन्छ, रोगीतर्फ हुँदै हुनुहुन्छ भनेदेखि तपाईँहरू उहाँहरूलाई चाहिँ यो पुनर्स्थापनाको लागि, यहाँ उपचार गर्नको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ? तपाईँ एकजना पुनर्स्थापना केन्द्र सञ्चालक भएको नाताले के छ, कसरी सन्देश दिनुहुन्छ?
उहाँहरूलाई अब तपाईँहरूकोमा त्यो खालके शङ्का लागेको छ आफ्नो भाइ, भतिज, नाति यो तरिकाले उहाँको रुटिनमा, उहाँहरूको सेड्युलमा, सामान्य सेड्युलमा अथवा सामान्य उसको चरित्रमा अथवा सामान्य उयसमाबाट असामान्य हुँदै गइरहेको छ भने अथवा तपाईँलाई शङ्का लागिरहेको छ भने, होइन, म सम्पूर्ण अभिभावक तथा उहाँहरूलाई के भन्न चाहन्छु भने यसको उपचार अवश्य छ, होइन, यसको उपचार हुन्छ, होइन। र यहाँनिर हामी सेवा दिन त्यस्ता दुर्व्यसनीहरूलाई, त्यस्ता बिरामीले, त्यस दुर्व्यसनको बिरामीले ग्रस्त भएका बिरामीहरूलाई सेवा दिन हामी यहाँनिर जहिले पनि तत्पर छौँ, होइन। यहाँदेखि निर्धक्क लिएर हामीलाई उपचारको लागि लिएर आउन सक्नुहुन्छ, होइन। यहाँ तपाईँहरूको लागि 24 घन्टा हाम्रो संस्था खुल्ला छ, होइन। उहाँ पीडित अथवा बिरामी युवाको लागि, बिरामी तपाईँको आफन्तको लागि हामी परामर्शको लागि, उहाँको पुनर्स्थापनाको लागि र प्रभावकारी उपचारको लागि हामीले हाम्रो सक्दो र हाम्रो बेस्ट पर्फर्मेन्स दिनेछौँ, हाम्रो बेस्ट उपचार दिनेछौँ र फेरि पुनर्स्थापना, फेरि पनि समाजमा पुनर्स्थापना गराएर अवश्य तपाईँलाई हस्तान्तरण गर्नेछौँ, होइन। र के पनि भन्न चाहन्छु भने समाजलाई, होइन, एउटा दुर्व्यसनीलाई त्यो तरिकाले त्यो नजरले मात्रै नहेरेर, तिरस्कार र लान्छनाको नजरले मात्रै नहेरेर अथवा उनीहरूलाई कानुनी रूपमा पनि हामी अपराधीको रूपमा मात्रै नहेरेर अलिकति तपाईँहरूको उहाँहरूप्रति धारणा अलिकति परिवर्तन गरिदिनु भयो भने, बिरामीको रूपमा हेरिदिनु भयो भने यो अवश्य यसको उपचार अवश्य छ, होइन। र उनीहरूलाई अवश्य यो कुरा, यो उपचारको यो पद्धतिलाई र उपचारसम्म आइपुग्नको लागि मद्दत गरिदिनुहोस् र उनीहरूलाई त्यो तरिकाले बिरामी भनेर बुझिदिनुहोस् र बिरामी उपचार अवश्य छ। र फेरि पनि भन्न चाहन्छु, दुर्व्यसनीहरू अपराधी होइनन्, होइन। उनीहरू बस के हो त भन्दाखेरि उनीहरू एउटा बिरामी हो, होइन, बिरामी हो र मौका दिनुहोस् उहाँहरूलाई पनि बुझिदिनुहोस् उहाँहरूको समस्याहरूबाट, उहाँहरू समस्या जुन ग्रस्त छन् त्यो समस्यालाई पनि बुझिदिनुहोस् र उहाँहरूलाई बिरामीको रूपमा हेरिदिएर यहाँसम्म ल्याउने, रिफरल गरिदिने, होइन, उहाँ फ्यामिली रिफरल गरिदिनेदेखि लिएर बुझिदिने कामहरू गर्नुभयो भने।
भनेपछि हिजो उहाँहरू स्वास्थ्य हुनुहुन्थ्यो, अहिले रोगी हुनुहुन्छ, भोलि फेरि स्वास्थ्य बन्न सक्नुहुन्छ, त्यसैले सम्मानजनक तरिकाले उपचारतर्फ लागौँ भन्नुहुन्छ होइन त?
हजुर हजुर हजुर
यही भन्नुहुन्छ। अब सागर सर, तपाईँहरूले धेरै लामो समयदेखि यो जीवन बचाउ सञ्चालन गर्दै आउनु भएको छ। यहाँ धेरै लगानी गर्नुपर्छ अथवा धेरै अझै पनि डेभलपमेन्टको आवश्यकता छ होइन?
हजुर
स्थानीय सरकार र अरू समाजले यो क्षेत्रलाई चाहिँ कसरी लगानी गर्नुपर्छ, कसरी चाहिँ अझै धेरै चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
हजुर। अब यो संरचना हामीले सुरुवात गर्दाखेरिको यसमा अब केन्द्रीय सरकार, प्रदेश सरकार, होइन, र यहाँको सामाजिक व्यक्तित्व र यहाँको उर्लाबारीको समुदाय, उर्लाबारीको हरेक नागरिकले आफ्नो किसिमको एक एकवटा इँटा हालेर यो
बनिएको छ।
संस्था निर्माण भएको छ, होइन। र उहाँहरूप्रति त आभारी छँदैछौँ र अझै पनि कति बाँकी संरचनाहरू बाँकी छँदै निर्माणाधीनमा छ, अझै बाँकी छ, होइन। र त्यसलाई अझै पनि पूर्ण गर्नको लागि केन्द्रीय सरकारदेखि लिएर नगरपालिकादेखि लिएर प्रदेश सरकारदेखि लिएर हरेक यसलाई आएर अनुगमन गरिदिनुहोस् एकपल्ट र यसो के कति कता कमजोरी छ र कता कता के के आवश्यक छ त्यो कुराहरूलाई मध्यनजर गरेर आवश्यक बजेटिङहरू, होइन, र यो कुराहरूलाई पहल गरिदिएर अनुगमन गरिदिएर बजेट छुट्याइदिनु भयो भने, विनियोजन गरिदिनु भयो भने अवश्य हामी पनि एउटा संस्थालाई एउटा उर्लाबारीको अथवा यो जिल्लाकै अथवा यो नेपालकै एउटा नमुना संस्था बनाउन सफल हुन्छौँ भन्ने र एउटा समाज दुर्व्यसन रहित समाज अथवा लागु औषध रहित समाज निर्माण गर्न हाम्रो जुन उद्देश्य छ, जुन मिसन छ, त्यसमा हामी अवश्य सफल हुन्छौँ भन्ने हाम्रो विश्वास छ।
अब हिजोभन्दा दिन प्रतिदिन चाहिँ रोगीहरूको सङ्ख्या बढ्दैछ, उपचार गर्ने अस्पताल अथवा यस्तो बचाउ केन्द्रहरूको पनि आवश्यकता छ।
हजुर हजुर
यो अहिले समाजमा अपरिहार्य अथवा आवश्यक भइसक्यो, यसतर्फ चाहिँ सबै निकायले ध्यान दिनुहोस् भन्ने तपाईँको अनुरोध रहेको छ, होइन त?
हजुर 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 सबै निकायले, हरेक सरोकार पक्षहरूले, सरोकारहरूले यसमा ध्यान दिन एकदम महत्त्वपूर्ण छ।
सागरजी, अब यहाँको अभियानको बारेमा, यहाँको संस्थाको बारेमा होइन जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
Thank you so much.